अध्यक्ष खिम कमरेड, हाम्रा अखिल क्रान्तिकारीका नेता कमरेडहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनुभएका तपाईँ सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, म सरसर्ती हामीले तयार गरेको प्रेस नोट तपाईँहरूलाई वाचन गरेर सुनाउँछु र त्यस पछाडि यो प्रेस नोट बाहेक केही विषयहरू राख्न परे म त्यस पछाडि राख्ने अनुमति चाहन्छु। अनेरास्ववि क्रान्तिकारी 1 नम्बर प्रदेश समिति, आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा क्रान्तिकारी अभिवादन। अनेरास्ववि क्रान्तिकारी जसले उठाएको क्रान्तिकारी झन्डाको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज संस्थागत भइसकेको छ। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारलाई जनताको मौलिक हकको रूपमा संविधानमा स्थापित गर्न हामी सफल भइसकेका छौँ। यो कठोर सङ्घर्षपूर्ण यात्रामा 11 वर्षीय विद्यार्थी दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीद बन्नुभयो। हाम्रो सङ्गठनका तत्कालीन केन्द्रीय उपाध्यक्ष कमरेड विनोद अधिकारी सहित सयौं नेताहरूले शहादत प्राप्त गर्नुभयो। त्यस्तै सङ्गठनका तत्कालीन महासचिव कमरेड पूर्ण पौडेल र सयौं नेता कार्यकर्ताहरू बेपत्ता बन्नुभयो। अखिल क्रान्तिकारी यो रक्तिम र गौरवमय इतिहासको जगमा उभिएको कुरा सर्वविदित नै छ। पत्रकार मित्रहरू, अहिले हामी दोस्रो प्रदेश सम्मेलनको सङ्घारमा छौँ। यही मिति 2081 भाद्र 25 र 26 गते हाम्रो दोस्रो सम्मेलन धरानमा सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूबीच सम्मेलनको सम्पूर्ण तयारी पुरा भएको कुरा सार्वजनिक गर्दछौँ। म यसलाई बुँदामा भन्न चाहन्छु। 1, प्रदेशको मातहत रहेका महानगर र 14वटै जिल्ला कमिटीहरूको भेला र सम्मेलनहरू सम्पन्न भइसकेको छ। 2, प्रदेशभरि 30,000 भन्दा बढी सङ्गठित सदस्यहरू छन्, जसमध्येबाट 455 जना प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। 3, सम्मेलनबाट 11 सदस्यीय पदाधिकारी सहित 61 सदस्यीय कमिटी निर्वाचित हुनेछ। सबै पदाधिकारी र हरेक सदस्यहरू प्रतिनिधिहरूबाट प्रत्यक्ष निर्वाचित हुनेछ अथवा हामी प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हाम्रो प्रदेश सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ। र 5, हाम्रो सम्मेलनको नारा छ सुशासन र समाजवादी शिक्षाका लागि हाम्रो आन्दोलन, सुदृढ सङ्गठन निर्माणका लागि दोस्रो प्रदेश सम्मेलन। विचार र सङ्गठनमाथि व्यापक बहस र छलफल गरी यही नारालाई बोक्न सक्ने कमिटी र कार्यक्रम निर्माण गर्दै सम्मेलन सम्पन्न गर्नेछौँ। अन्तमा हाम्रो दोस्रो प्रदेश सम्मेलन सम्पन्न गर्नका लागि आफ्नो सञ्चार माध्यमहरूबाट समाचार सम्प्रेषण गरी सहयोग गर्नुहुन सबै पत्रकार सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित हेमन्त राई, अध्यक्ष। सहमतिको बाटोहरू चाहिँ हामीले बन्द गरेका छैनौँ। पहिलो प्रयत्न हामी सहमति अथवा त्यसलाई हामीले के भन्छ सर्वसम्मत गर्दै जान्छौँ। त्यो नभएको खण्डमा चाहिँ हामीले फेरि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हामीले सिँगै कमिटी निर्वाचित गर्छौँ।
सुनसरीमा त त्यो भएन नि, 2-3 दिन लाउनु भयो त अनि सम्मेलन तपाईँले।
हामीले त्यही प्रयत्न गरेको, खास गरी हामीले सहमतिको लागि प्रयत्न गऱ्यौँ। केही पदाधिकारीहरू खास गरी अध्यक्षमा हामीले सहमति जुटाउन सक्यौँ। बाँकी रहेको उपाध्यक्ष र सचिवहरूमा हामीले निर्वाचन गऱ्यौँ र हामीले सम्मेलन सम्पन्न गऱ्यौँ।
त्यसमा फेरि पार्टीको पनि नेतृत्वको पनि अलिकति दबदबा रहन्छ, इतिहास छ, त्यसलाई कसरी छिप्नुहुन्छ?
स्वभावैले हिजो रहन्थ्यो। हाम्रो पार्टी र हाम्रो सङ्गठनको पृष्ठभूमि जनयुद्ध एउटा सशस्त्र सङ्घर्षको पृष्ठभूमिबाट आएको हो। हिजो चाहिँ एउटा पृष्ठभूमिमा नेतृत्वले कार्यकर्ताहरूको उसको विशेष क्षमता र योग्यता पहिचान गरेर जिम्मेवारीहरू दिने हाम्रो त्यो पृष्ठभूमि हो। तर आज हामी खुला र स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने हाम्रो कोर्समा आइसके पछाडि हामीले यो सङ्गठनलाई पनि रूपान्तरण गरेर खालि नेतृत्वले जिम्मेवारी प्रदान गर्ने भन्दा पनि कार्यकर्ताहरूबाट अनुमोदित भएर हामीले के भन्छ जिम्मेवारी लिने र त्यसलाई निर्वाह गर्ने प्रक्रियामा छौँ। त्यसो हुँदा हाम्रो प्रदेश सम्मेलनकै हकमा पनि केही जिल्लाहरूमा, 3-4वटा जिल्लाहरूमा हामीले के अरे प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्मेलन सम्पन्न गऱ्यौँ, केहीमा हामीले सहमति मार्फत गऱ्यौँ। यही प्रक्रियालाई हामीले निरन्तरता दिइरहेका छौँ।
जस्तो अब म फेरि थप राख्न खोजिरहेको छु। पार्टी कोशी यहाँ त एक नम्बर प्रदेशमा जानुभएको छ, कोशीमा पार्टी लगभग तेस्रो पोजिसनमा हो। विद्यार्थीको पोजिसन कस्तो हो?
विद्यार्थीको यसको मिश्रित छ। हामीले सारमा हाम्रो सोभि निर्वाचनमा हामीले पदाधिकारीको के भन्छ सङ्ख्या हेर्दाखेरि हामी दोस्रो वरिपरि छौँ।
जस्तो इकाइ क्याम्पस इकाइ हुन् कि हजुरहरूको,
फेरि सभापति हो सभापतिहरूको हेर्दाखेरि हामी फेरि तेस्रो छौँ। समग्र सदस्यहरूको होलमा हेर्दाखेरि हामी फेरि दोस्रो वरिपरि छौँ। अब ठ्याक्कै यो सोभि निर्वाचनको चाहिँ हामीले यो मापदण्ड छैन, पहिलो केलाई भन्ने, सभापतिलाई गर्ने भन्दा हामी तेस्रो वरिपरि छौँ। पदाधिकारी हेर्दाखेरि अलिक बढी हाम्रो सचिव र उपाध्यक्षहरू छ। फेरि तलतिर सदस्यहरू हेर्दाखेरि पनि हाम्रो प्रशस्तै सदस्य छ। यी विद्यार्थीहरूको पक्षमा बोल्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, उभिने सन्दर्भमा हाम्रो पहिलो सङ्गठन हो। हिजो यो विद्यार्थीहरूको हकहितको निमित्त जीवन मरणको लडाइँ लडेर मैले अहिले पृष्ठभूमि भने दिलबहादुर रम्फेल जो पहिलो जनयुद्धको शहीद हो, 4 कक्षामा पढ्नुहुन्थ्यो, हाम्रो सङ्गठनको तत्कालीन महासचिव।
त्यो त इतिहास हो कि इतिहास त्यो भइहाल्यो।
यही पृष्ठभूमि इतिहास बिना वर्तमान हुँदैन। त्यसो हुँदा अनेरास्ववियु क्रान्तिकारी विद्यार्थीहरूको पक्षमा ठुलो सङ्घर्ष गरेर आएको पहिलो सङ्गठन हो भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
के अरे तपाईँले पहिलो मुद्दाको हिसाबले भन्नुभयो कि आजको विद्यार्थी आन्दोलन हेर्दाखेरि आन्दोलनै छैन जस्तो देखिन्छ, के हो खास मुद्दा त्यस्तो? तपाईँको आन्दोलन छ जस्तो लाग्दैन विद्यार्थीको इतिहास त तपाईँले बताउनु भयो ठिकै भयो, तर अहिलेको अवस्थामा चाहिँ विद्यार्थी आन्दोलन छ जस्तो देखिँदैन। र तपाईँको मुद्दाहरू के के हुन्? 1 2 3 4।
हाम्रो अहिले सङ्गठन के अरे यो दोस्रो प्रदेश सम्मेलनको नारा नै हामीले सुशासन र समाजवादी शिक्षाको लागि हाम्रो आन्दोलन भनेको छ सुरुमै। अब पृष्ठभूमि मैले भने हामीले इतिहासको सही मूल्याङ्कन र सही संश्लेषण नगरिकन हामी वर्तमानमा केही पनि गर्न सक्दैनौँ। हाम्रो सङ्गठनको पृष्ठभूमिको बारेमा मैले अगाडि नै भनिसकेँ। आजको आवश्यकता, हिजोको जो त्याग मैले अघि पृष्ठभूमिमा भने त्यो त्यागले हामीलाई आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जरा भनेको सुशासन हो। यो सुशासनलाई हामीले जमिनमा अथवा यो जरालाई हामीले जमिनमा पुर्याउनु पर्छ। जमिन भनेको हाम्रो देशको राजनीति हो, हाम्रो देशको प्रशासन हो, हाम्रो देशको शिक्षाहरू हो र अरू अरू पनि हो। यो सुशासनलाई हामीले जरासम्म पुर्याउने सन्दर्भमा हामी यो युवा क्रान्तिकारी विद्यार्थीहरूको दायित्व भन्ने हाम्रो बुझाइ छ र यो सन्दर्भमा हामीले आउने विभिन्न व्यवधानहरू, त्यसको विरुद्ध विभिन्न सङ्घर्षहरूको सन्दर्भमा हामीले आवाज बुलन्द गर्ने अथवा आन्दोलन गर्ने भन्ने हो। र दोस्रो कुरा समाजवादी शिक्षा पनि हाम्रो आन्दोलन हो।
यो एउटा अब असान्दर्भिक हुन्छ कि अब त्यस्तो लाग्यो भने जवाफ नदिन पनि सक्नुहुने भयो। एक नम्बर प्रदेश लेख्नु भएको छ, नेपालमा त एक नम्बर प्रदेश छैन अहिले, कुन प्रदेश सम्मेलन गर्न आँट्नुहुन्छ?
हामीले अखिल क्रान्तिकारी र खास गरी माओवादीको पनि आफ्नो रिजर्भेसन छ, माओवादीको भातृ सङ्गठन भएको हुनाले हाम्रो यो प्रदेशको नामाकरणको सन्दर्भमा हाम्रो रिजर्भेसन छ।
अनि हिजो चाहिँ पार्टीले मतदान गर्ने आज हुन्छ र त्यस्तो द्वैध चरित्र भनेर पनि आइरहेको छ।
म सकिहाल्छु। यो सन्दर्भमा हाम्रो रिजर्भेसन छ। अनेरास्ववियु क्रान्तिकारी पार्टीको एउटा कुरा होला, पार्टीसँग पनि अब हामी जोडिन सक्छौँ, जोडिन्छौँ, पार्टीको नेताहरू पनि धेरै छौँ। यो सन्दर्भमा हाम्रो रिजर्भेसन छ। एक नम्बर प्रदेश हिजो सबै प्रदेशको नामाकरण नभइकन राखेको नाम हो, हामीले यसलाई कायम गरेका छौँ। किन हाम्रो प्रदेशमा पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने ठुलो आन्दोलन भयो र त्यो आन्दोलनको पक्षमा धेरै ठुलो जनमास छ भन्ने हाम्रो बुझाइ हो र त्यो सन्दर्भमा अनेरास्ववियु क्रान्तिकारी पनि पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने पक्षमा अनेरास्ववियु क्रान्तिकारी उभिएको हुनाले अहिलेसम्म हामीले यसलाई एक नम्बर प्रदेश समिति भनेरै हामीले हाम्रो काम कारबाहीमा अगाडि बढाइराखेका छौँ। र यो हामी अनुकूल हुँदै गर्दाखेरि, यो संसदीय अध्यक्षमा हामी अनुकूल हुँदै गर्दाखेरि हामीले यसलाई हाम्रो अनुकूलतामा पहिचान सहितको नाम राख्ने सन्दर्भमा हामी प्रयत्न गर्नेछौँ। यसकै साङ्केतिक यो आन्दोलन के के भन्छ यसलाई निरन्तरता हो।
अनि त्यो चाहिँ के नाम हजुरको पार्टीको तर्फबाट?
त्यो छलफलको विषय हुन्छ। अलिक बढी किराँत, किराँत कोशी, किराँत लिम्बुवान यसरी आइरहेको छ। यो चाहिँ फेरि पहिचान सहितको नाम राख्ने सन्दर्भमा चाहिँ फेरि हामी छलफलकै विषय बन्छ र छलफल मार्फत उपयुक्त जे हुन्छ त्यो राख्न हामी तयार छौँ।
अहिले
अनि अघि हजुरले भन्नुभयो सुशासनको लागि हामी जोड दिन्छौँ भन्नुभयो होइन, अनि अख्तियारले पक्रेकोहरूलाई त अनि धमाधम सफाइ पाउँदै फेरि बाहिर निस्किरहेका छन्। युवाहरू हजुरको पार्टीको युवाहरूले चाहिँ कारवाहीको दायरामा ल्याउनलाई चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ
हामी आन्दोलनरत छौँ।
आन्दोलनमा
खास गरी हामी सुशासन त सबै क्षेत्रतिर ल्याउनुपर्छ, खास गरी अनेरास्ववियु क्रान्तिकारीले शिक्षा क्षेत्रमा सुशासन ल्याउनको लागि मूलभूत रूपमा जोड गर्छ। तपाईँहरूले देख्नुहुन्छ हामीले विगतमा हाम्रो शैक्षिक क्षेत्रमा भएको विकृति विसङ्गतिको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। केही समय अगाडि अलिक ठुलो देखिने गरेको प्रदेश हुँदै राष्ट्रिय स्तरको आन्दोलन बनेको थियो नोबेल मेडिकलले र केही मेडिकल कलेजहरूले चिकित्सा शिक्षा विधेयकको विपरीत गएर शुल्कहरू विद्यार्थीहरूबाट असुल्ने काम गरिसके पछाडि हामीले यही प्रदेशबाट सुरु भएको नोबेल मेडिकल कलेजबाट हामीले आन्दोलन सुरु गरेर त्यो आन्दोलन केन्द्रीय बन्यो, त्यो आन्दोलन सर्वपक्षीय बन्यो र त्यो आन्दोलनले सार्थकता पायो र विद्यार्थीहरूले चिकित्सा शिक्षा विधेयकमा उल्लेख गरेको त्यो वरिपरिभित्र रहेर शुल्क तिरेर पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ। यस्ता आन्दोलनहरूमै हामी छौँ।
अनि हजुरको पार्टीले होइन दलित उत्पीडन महिलादेखि लिएर होइन सबैको लागि हितको लागि काम गर्ने भनेर पनि आवाज उठाउँदै आउनुभएको होइन, त्यो अनुसार नै लोकतन्त्रमा आएको छ। अनि अहिले विद्यार्थीहरूको यहाँ उसमा अस्ति नै मैले भनिहालेँ होइन, अस्ति नै प्रेस मिटमा भनेको थिएँ र आज पनि महिलाहरूको नेतृत्व युवा यो उसमा चाहिँ छैन विद्यार्थीमा महिलाहरूलाई
एकदम छ। हामीले हाम्रो संविधानमा 33% महिलाहरूको लागि र करिबन 15 छ, सुन्नुहोस्, त्योभन्दा बढी प्रतिशत हामीले हरेक कमिटीमा हामीले महिलाको र दलितहरूको प्रतिनिधित्वको व्यवस्था गरेका छौँ।
संविधानमा मात्रै भएन नि त, यहाँ देखिने ठाउँमा आउनु पर्यो।
यही प्रदेश सम्मेलन मार्फत निर्वाचित हुने कमिटीमा पनि हामीले कम्तीमा 35% महिलाहरूको प्रतिनिधित्व गरेका छौँ। त्यो विभिन्न क्लस्टर, कोटा, भूगोल, क्याम्पसहरूलाई हामीलाई कोटा दिएर हामीले 35% भन्दा बढी, कम्तीमा 35% त्योभन्दा बढी महिलाहरूको प्रतिनिधित्व गराउनको लागि यो कमिटी निर्माण गर्न गइरहेको छ।
अहिले यो देखिने ठाउँमा महिलाहरूको एकजना भए पनि आउनु
होइन, हाम्रो केन्द्रीय अध्यक्ष नै महिला हुनुहुन्छ त।
होइन, केन्द्रीय अध्यक्ष देखिने ठाउँमा आउनु पर्यो।
केन्द्रको अध्यक्ष नै महिला हुनुहुन्छ।
अब यहाँको प्रदेशमा नेतृत्वको चाहिँ प्रतिस्पर्धा कसको हो?
त्यसो भए अध्यक्षमा के छ आकाङ्क्षीहरूको अवस्था?
अब हाम्रो कार्यविधि के छ भने अहिले प्रदेश अध्यक्ष हुनको लागि प्रदेश समितिको पदाधिकारी, एक कार्यकाल पदाधिकारी भएको वा सो सरहको कार्यकाल पुरा गरेको व्यक्ति प्रदेश अध्यक्षको लागि योग्य हुने भन्ने हाम्रो कार्यविधि छ। त्यसमा अहिलेको हाम्रो जिल्ला इन्चार्जहरू पर्नुहुन्छ र प्रदेशको पदाधिकारीहरू हुनुहुन्छ। त्यसमा अलिक बढी अहिलेको उपाध्यक्ष अथवा केन्द्रीय सचिवहरू र जिल्ला इन्चार्जहरूको चासो छ। हामी त्यसभित्रबाटै मिलाउँछौँ। धेरै छ आकाङ्क्षा,
कतिजना हुनुहुन्छ?
करिबन 8-9 जना हुनुहुन्छ।
आफ्नोजनालाई कसरी
तपाईँ आकाङ्क्षी हो कि होइन अध्यक्ष?
म अहिले अध्यक्ष हो। अर्को कुरा पनि यहाँहरूलाई सेयर गरिहालौँ। हाम्रो विधानमा के व्यवस्था छ भने एक व्यक्ति एक पद एक कार्यकाल भन्ने छ। त्यसो हुँदा मैले प्रदेश अध्यक्षको कार्यकाल पुरा गरिसकेँ। त्यसो हुँदा मैले विधानत यहाँ दोहोरिने सम्भावना हुँदैन। भूगोलभित्र जिम्मेवार भएको साथीहरू मात्र कमिटेड हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ। हाम्रो सङ्गठनको केन्द्र अन्तर्केन्द्र मातहत रहेको एउटा चाहिँ विदेश विभाग छ, त्यहाँ रहनुहुन्छ, विदेश देशभन्दा बाहिर रहेको साथीहरू।
होइन, भर्खरै भएको जिल्ला सम्मेलनमा त नेपालमा यहाँ नभएकोलाई पनि समेट्नु भएको छ।
त्यस्तो छैन।
होइन?
त्यस्तो छैन।
तिमीले के
तपाईँहरूको चाहिँ प्रतिनिधित्व मात्रै भएको छ कि महिलाको नेतृत्व पनि भएको छ 14वटा जिल्लामा चाहिँ?
14वटा जिल्लामा नेतृत्व पनि छ। महिला अध्यक्ष नै हाम्रो प्रदेश 14वटा जिल्लामध्ये 3टा जिल्लामा त महिला अध्यक्ष हुनुहुन्छ, निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, सहमतिमा भएको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष नै विदेशमा छ, साउदी।
ताप्लेजुङ जिल्लाको सम्मेलन मार्फत महिला अध्यक्ष निर्वाचित हुनुहुन्छ।